हिजो बेलुकी खोटाङ जिल्लाको दिक्तेल खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 हलेसी बजार स्थित ठुलो आगलागीको घटना घटेको छ। त्यो घटनामा पदमशेर राईको भान्सा कोठाको खाना पकाउने क्रममा ग्यास लिक भई पदमशेर राईको ले सञ्चालन गरेको पूजा स्टोर हार्डवेयरको पसल र दोस्रो तलामा रहेको निर्धन उत्थान लघुवित्त संस्था पूर्ण रूपमा क्षति भएको छ भने आइराख राईको न्यू कल्याण होटल पक्की घर र पछाडि सँगै रहेको काठको घर समेत पूर्ण क्षति भएको छ। त्यसै गरेर प्रकाश चन्द्र गिरीको हलेसी दर्शन होटल साथै सँगै जोडेको घर आंशिक क्षति भएको छ। त्यस्तै गरेर भरण शेर राईको पारुहाङ होटलमा पनि आंशिक क्षति भएको छ। यो ठुलो क्षतिबाट बचाउनका लागि त्यहाँ स्थानीय जनप्रतिनिधि, समाजसेवी, स्थानीय युवा, सुरक्षा निकाय लगायत सम्पूर्ण समुदायको अथक प्रयासबाट ठुलो क्षति हुनबाट जोगिएको छ। किनभने सबैले त्यहाँ मिलेर चाहिँ ग्यास सिलिन्डरहरू बाहिर फ्यालेर चाहिँ यो ठुलो दुर्घटनाबाट जोगाएको छ।
आइतबार साँझ करिब 6 बजे पदम राईको भान्सा कोठामा सुरु भएको आगलागी करिब 4 घन्टापछि मात्र नियन्त्रणमा आयो। दमकल अभावको कारण आगो तत्काल निभाउन नसक्दा करोडौँको रुपियाँको क्षति भएको छ। सौभाग्यवश कुनै मानवीय क्षति भएन, तर सबै गुमाउन बाध्य हुन्छन्। सभामुख महोदय, मैले केवल हलेसीका नागरिकहरूको पीडा मात्रै होइन, यो सम्पूर्ण राष्ट्रको गम्भीर समस्याबारे बोल्दैछु। हलेसीको घटनाबाट पाठ सिक्दै अब तत्काल प्रभावकारी कदम चाल्नु पर्दछ। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष म देखाएका माग गर्न चाहन्छु। प्रत्येक नगरपालिकामा अनिवार्य रूपमा कम्तीमा एक दमकल उपलब्ध गराइयोस्। नेपालभर अग्नि नियन्त्रण नीति अद्यावधिक गर्दै भवन निर्माणमा अनिवार्य अग्नि प्रतिरोधी मापदण्ड लागू गरियोस्।
र त्यो सँगै सरकारको म गम्भीर ध्यान आकर्षण गराउँदछु कि सभामुख मार्फत क्षतिपूर्ति र त्यसमा राहतको तुरुन्तै चाहिँ व्यवस्था गरियोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यस क्षेत्रमा खानेपानी नभएर अत्यन्तै समस्या भएको छ।